हाई एभ्रिवान, नमस्ते। मिरबिन कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ।
साथीहरू, आज म तपाईहरूलाई एकदम सजिलो तरिकाबाट घिउ कसरी निकाल्न सकिन्छ भन्ने कुरा देखाउन गइराखेको छु। फ्रिजमा जम्मा गरेर राखेको तरबाट घिउ बनाउन गइराखेको छु। हामीले दैनिकी थोरै थोरै गरेर जम्मा गरेर राखेको तरलाई यसरी डिप फ्रिज गरेर राख्नुपर्छ। अब यसलाई बाहिर निकालेर यसरी एकछिन यसको आइस मेल्ट हुन दिनुपर्छ। यसरी हल्का मेल्ट भइसकेपछि फ्रिजमा राखेको चिसो पानी वा आइसबाट पनि मिक्स गरेर बनाउन सकिन्छ। मैले चाहिँ नि चिसो पानी फ्रिजमा राखेको थिएँ, त्यही चिसो पानी मिक्स गरेर दुइटैलाई थोरै दही राखेर बनाउन गइराखेको छु। साथीहरू, यदि तपाईहरूसँग दही छ भने दही पनि तरसँग मिक्स गर्न सकिन्छ। यसरी तर, दही अनि आइस चिसो पानी मिक्स तिनटैलाई मिक्स गरेर मजाले मिलाएर जारमा हाल्ने। यदि तपाईसँग दही छैन भने पनि केही फरक पर्दैन। जम्मा गरेर राखेको तर र आइस वाटरबाट पनि मजाले घिउ निस्किन्छ। यसरी तातो चिसो दुइटैको मात्रा एकदम मजाले मिलाएर मिक्सरमा घुमाइसकेपछि बिस्तारै यसको माथिबाट क्रिम देख्न थाल्छ। हेर्न सक्नुहुन्छ कति मजाले यसको माथिबाट क्रिम बसेको छ। हेर्नुहोस् त साथीहरू, कति मजाले पहेँलो बसेको छ। यसरी निस्केको क्रिमलाई जम्मा गर्दै गइसकेपछि त्यसको पानी फालेपछि यसरी पहेँलो नुहाउने घिउ निस्किन्छ। साथीहरू, आफूले जानेको कुरा तपाईहरूसँग सेयर गर्दैछु। साथीहरू, यसरी मिक्सरबाट पनि हामीले घरैमा घिउ निकाल्न सकिन्छ। हेर्नुहोस् त, यो घिउ मैले तताएको कति राम्रो पहेँलो भएर आएको छ। घरमा निकालेको घिउ मिठो पनि हुन्छ, शुद्ध पनि भयो हैन। बजारबाट ल्याएको घिउभन्दा घरमा बनाएको घिउ राम्रो पनि हुन्छ।
के तपाईहरूले पनि यसै गरी घिउ निकाल्नुहुन्छ त साथीहरू? यदि निकाल्नुहुन्छ भने कमेन्ट गर्नुहोला है त साथीहरू।